कस्तो गजब हौ यहाँ त, आमामामामामा। अनि भाइ त्यो पल्लो खोला भन्दा त यहाँ पो बबाल हावा आयो त यार, बबाल हावा आयो।
हावा आयो,
आहा। अनि ऊ त्यो माथि चाहिँ नुहाउने ठाउँ है फेरि। एहे, अहिले त अब पानी पनि त धेरै ठुलो रहेन रहेछ होइन?
हजुर? ठिकै मात्रै छ अहिले, अलिक यो साल पानी कम परेर घटेको हो भर्खरै, नत्र भने हजुर हामीले नै यो मिलेर बारेर।
हजुर। ए, यो अहिले तपाईँहरूले बारिदिनु भएको हो? अझ उ त्यहाँ गएर त नुहाउने पनि हो नि अहिले हो, यहाँ पर गएर त चप्लङ्ग नुहाउने हो, शीतल हुने हो भने जाने हो।
हो नि,
मलाई चाहिँ 4 दिनदेखि ज्वरो आइरहेछ, कि निको हुन्छ कि। दर्शकबिन, यहाँ चाहिँ एकदमै राम्रो दृश्य देखियो। यो दुईवटा साँगु। आज चाहिँ मेरो यात्रा चाराली पाउपाथिभरादेखि एउटा अचम्मको ठाउँमा हुनेछ, जहाँ चाहिँ तपाईँहरू पुग्नु भएको छ अथवा छैन त्यो त मलाई थाहा। यो चाहिँ चाराली चोक। यो चोकबाट तपाईँ इलाम पाँचथर हुँदै ताप्लेजुङ, साथै पाँचथरको फिदिमबाट तपाईँ तेह्रथुम पनि जान सक्नुहुन्छ भने ताप्लेजुङबाट गुफा पोखरी हुँदै सङ्खुवासभा जान सकिन्छ। यो बाटोबाट केही माथि गइसकेपछि अब लगभग लगभग म बुधबारे बजारको छेउछाउ आइपुगेको छु। बुधबारे बजार एकदमै राम्रो छ। यो बजार चिसो छ। तराईका अन्य जिल्लामा भन्दा जस्तो झापाकै पनि यो निकै माथि पर्ने बजार हो। यो चाहिँ पहाडको फेदीमा रहेको बजार छ। यो एकदमै शीतल रहेको बजार छ र यो बुधबारे बजारको लगभग म मेन चोकमा छु, मुख्य चोकमा। र मेरो यात्रा आज योभन्दा पनि निकै माथिसम्म रहेको छ। म चाहिँ अहिले यो बुधबारे बजारको बिच बजारतिर करिब आइपुगेको छु र अब म योभन्दा पनि माथि जानेछु। लगभग लगभग योभन्दा केही माथि गइसकेपछि पुलचोक आउनेछ। पुलचोकबाट बायाँतर्फ मोडियो भने भोटेटार हुँदै शान्तिपुर इलाम त्यो साइडमा जान सकिन्छ भने म चाहिँ आज त्यो साइडमा जाने छैन। म यहाँबाट सिधै उत्तरतर्फ लाग्नेछु। म यो अब खोला कटेर उँभो लाग्नेछु। यो खोला कटेर आज म कहाँ जाँदैछु भन्ने कुरा चाहिँ तपाईँलाई एकदम सरप्राइज छ ल, तपाईँले पछि मात्रै थाहा पाउनुहुन्छ।
दूरदेखि नै चिसो महसुस हुन्छ। यतापट्टि चोक छ। अब हामी तराई छोडेर पहाड चढ्दैछौँ।
यो ठाउँमा चिया बगान छ। तपाईँले केही क्षण पछाडि देख्न सक्नुहुनेछ। यहाँ अत्यन्तै सुन्दर चिया बगान छ। अब हामी बर्नेको चिया बगानमा पुग्यौँ। आज चाहिँ मेरो स्वर एकदम भाँसिएको छ। मलाई ज्वरो पनि आएको थियो र खोकी पनि आएको कारणले गर्दाखेरि मेरो स्वर चाहिँ आज तपाईँले अनौठो सुन्नुभएको होला। अब यो चिया बगान सुरु भयो। यो चिया बगानभन्दा केही माथिपट्टि गइसकेपछि फेरि म तपाईँलाई दृश्यमा देखाउनेछु। यो हाफपेन्ट चोक भन्छ। यो ठाउँबाट म दायाँतर्फ मोडिनेछु। यसलाई चाहिँ हाफपेन्ट चोक पनि भनिन्छ है, बर्नेको हाफपेन्ट चोक। यो हाफपेन्ट चोक यसको नाम कसरी रह्यो भन्ने कुरा चाहिँ मलाई थाहा छैन, तर यो अहिले जुन बाटोमा म गइरहेको छु यो बाटो चाहिँ मदन भण्डारी लोकमार्ग अन्तर्गत पर्दछ। यो चिया बगानको बिचमा अलिअलि खाल्डाखुल्डी, अलिअलि हिलो भएको बाटो छ र यो बाटोबाट पनि म अगाडि बढ्नेछु। तर बाटो चाहिँ अवस्था नाजुक नाजुकै छ। अब बाटो त यहाँ चाहिँ हिलो रहेछ, यो बाटो बन्दैछ। यो मदन भण्डारी लोकमार्ग निर्माण भइरहेको कारणले पनि यो अलिकति हिलो रहेछ। तर केही छैन, बाटो यस्तै हो। अब सरकारको समय, तीमाथि नेपालको विकास। बाटो एकदम हिलो अप्ठ्यारो।
यही बाटोबाट जाँदैछौँ। यो बाटो एकदमै अप्ठ्यारो रहेछ, हामी अप्ठ्यारो बाटो आएछौँ। यो अलिक सजिलो पनि थियो कि, तर अब हामीले चाहिँ यही बाटो देखेको कारणले गर्दा पनि हामी यो बाटोबाट आयौँ। बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ, तर पनि अब बर्खाको बाटो हो होइन, नेपालको बाटो। अब चाहिँ हामी शान्तिनगर पुग्न लागेका छौँ। यो टिमाई खोलाको छेउमा छौँ हामी। टिमाई खोला अब यहाँको एकदम पौडी खेल्न गर्मीमा मजाले पौडी खेल्ने ठाउँ चाहिँ टिमाई खोलामा छ र आज हामी पनि टिमाई खोलामै जाँदैछौँ। तपाईँलाई म त्यहाँ पुगेपछि पनि देखाउनेछु कस्तो छ के छ। अब घुम्न आउने ठाउँ अथवा चाहिँ गर्मीमा तपाईँले गर्मी छल्लाउने ठाउँहरू पनि यो ठाउँहरू पनि म तपाईँलाई देखाउनेछु। स्कुलले सानो नानीहरू स्कुल जाँदै हुनुहुन्छ। यो चाहिँ विगत केही वर्ष अगाडि बनेको संरचना। यो संरचना के प्रयोजनको लागि बनाइएको थियो त्यो थाहा भएन, तर यो संरचना मैले देखेदेखि नै यसमा चाहिँ वस्तु बाख्राहरू प्रशस्त हुन्छन्। अहिले पनि बाख्राभित्र बसिरहेको छ। अब यो के को लागि बनाइएको हो, यो संरचना किन बनाइएको हो, गाउँपालिकाको चाहिँ बजेट हो कि अन्य कहाँको बजेट हो त्यो थाहा भएन, तर एकदमै संरचना बनाइएको छ। यसलाई चाहिँ युजलेस यानि कि प्रयोगविहीन बनाएर छोडिएको छ। अब मेरो यात्रा यो बाटोबाट म सिधै उँधो गएँ भने म धुलाबारी पुग्न सक्छु। यता अगाडि जाँदाखेरि शान्तिनगर पुगिन्छ र यो पछाडि जुन बाइक गइरहेको छ त्यो बाटोबाट गइयो भने चाहिँ बुधबारेभन्दा माथि बर्नेको चिया बगान त्यो शिरीषको बोटमा निस्किने रहेछ। अघि बाटो थाहा नभएको कारणले गर्दाखेरि चाहिँ हामी अब यताबाट घुमेर आयौँ। यो टिमाई खोला पुल अब आउँदैछ। मेरो यात्रा चाहिँ आजको यात्रा साराली चोकदेखि शान्तिनगर जोरसाङ्गुसम्म हुनेछ। यो टिमाई खोला, तर अहिले पानी निकै नै कम रहेछ, निकै। यहाँ निकै ठुलो पानी हुन्थ्यो, सायद सिँचाइको लागि अन्यत्रबाट अन्यत्र लगिएको हुनसक्छ। यो आज चाहिँ पुरै खाली देखेँ मैले, पानी छैन।
म चाहिँ ठुटेबर आइपुगेँ। यो ठुटेबर, यो ऐतिहासिक ठुटेबर, र यहाँ चाहिँ वर्षमा एकपटक मेला पनि लाग्ने रहेछ। र यो पारिपट्टि देखिएको दृश्य जुन छ नि, त्यो चाहिँ एकदम त्यहाँ बिचमा खोला छ, एकदमै डरलाग्दो खोँच छ र त्यो खोला छ। यो ठुटेबर, यो चाहिँ ऐतिहासिक ठुटेबर भन्ने कुरा मलाई एकजना दाइले पनि बताइसक्नु भएको छ, भनिसक्नु भएको छ। अब मेरो यात्रा योभन्दा पनि अगाडि नै हुनेछ। म तपाईँहरूलाई देखाइरहेको छु आज मेरो यो भिडियोमा। यता यो तपाईँले उँधो देख्नुभएको जुन बाटो छ नि, यो बाटोबाट पनि आउन सकिन्छ है यो ठाउँ चाहिँ। तर यो अब अहिले जुन हामी जुन बाटो आएका थियौँ त्यो बाटो चाहिँ सहज छ। यो ठुटेबर पनि अब मैले कटिसकेँ, योभन्दा माथि म जानेछु। तपाईँलाई यहाँ भएको खोला खोज पनि देखाउने म जमर्को गर्नेछु। यो पर खोला छ, त्यो खोला म तपाईँलाई देखाउनेछु कस्तो छ के छ। तपाईँले यो ठाउँमा आउँदाखेरि तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ होइन, गुनासो हुने छैन, त्यति राम्रो ठाउँ छ यो। र तपाईँ पनि एकपटक अवश्य आउनु होला यो ठाउँ घुम्नको लागि। अब म यहाँ मेरो बाइकलाई रोकेर म तपाईँलाई यो पारिपट्टि केही दृश्यावलोकन गराउँछु, ठाउँहरू देखाउँछु। र यो चाहिँ एकदमै खोँच रहेको छ। यो खोँच तपाईँलाई म यहाँ देखाउँछु, तपाईँले हेर्न सक्नुहुनेछ। यो टिमाई खोला, टिमाई खोला भनिन्छ। एकदमै गहिरो खोँच छ यहाँ। तपाईँलाई झोलुङ्गे पुलमा पनि तपाईँ चढ्न रमाउनुहुन्छ भने यो तल पनि झोलुङ्गे पुल देखिएको छ। म अझ तपाईँलाई राम्ररी देखाउनेछु। यो चाहिँ टिमाई खोला, यो पारिपट्टिको गाउँ, पारिपट्टि गाउँभन्दा पनि एउटा घर रहेछ त्यहाँ। र यता तलपट्टि चाहिँ निकै घर देखेँ मैले। यो ठाउँमा आउनुभयो भने तपाईँलाई म किन आएँ यो ठाउँमा भन्ने कुरा चाहिँ गुनासो रहने छैन। र म अझ तपाईँलाई देखाउनेछु। यतापट्टि यो निकै नै अप्ठ्यारो भिर छ। यहाँबाट केही कथम खुट्टा खुस्कियो भने बाँच्ने सम्भावना नै छैन, एकैचोटि कहाँ पुगिन्छ थाहा छैन। यो चाहिँ टिमाई खोला। अहिले टिमाई खोला पनि घटेको अवस्था रहेछ, बाढी छैन, किनभने पानी अहिले अलिक कम भएको छ। र आजको मेरो यात्रा भनेको चाहिँ ऊ त्यो माथि रातो टिन देख्नुभयो नि तपाईँले, त्यो एरियासम्म जाउँ भन्ने मैले सोचेर हिँडेको हो होइन। अब त्यहाँसम्म जाने चाहिँ सम्भावना हुन्छ कि हुँदैन मलाई त्यो थाहा छैन। यतापट्टि म तपाईँलाई यो गाउँ देखाउँछु। यो गाउँ चाहिँ एकदम खेतीयोग्य जमिन। यहाँ अहिले धानहरू छ अनि तपाईँको चाहिँ सुपारीहरू छ। तर यो अब हिउँदको समयमा चाहिँ यहाँ पुरै तरकारी खेती हुन्छ। तपाईँले जति देख्नुभएको छ यो सबैतिर तरकारी खेती हुन्छ। र यो ठाउँ एकदमै रमाइलो छ तपाईँले घुम्नको लागि। तपाईँ यहाँ आउनुभयो भने तपाईँलाई एक दिनको बजेट तपाईँले जुन खर्च गर्नुहुन्छ त्यो तपाईँलाई मैले बिना काममा खर्च गरेँ भन्ने कुरा लाग्दैन। अब आज चाहिँ मेरो बोली पनि अलिकति कस्तो कस्तो सुनिएको छ, किनभने म ज्वरोले ग्रस्त भएको थिएँ। अहिले भर्खरै रिकभर भएको कारणले अब सुतिरहन पनि अल्छी लाग्यो, फेरि सुतो भने झन् बिरामी हुन्छ भनेर उठेर हिँडेको। यो तलतिर हेर्नुभयो नि तपाईँले, कति राम्रो धान खेती होइन, एकदम यो मनमोहक दृश्य। यतापट्टि देखिने यो इलामका डाँडाहरू हुन्, रोङ गाउँपालिका हो यो, सबै रोङ गाउँपालिका। र आज चाहिँ सम्भावना रह्यो भने म तपाईँलाई रोङ पनि अलिकति देखाउने जमर्को चाहिँ गर्नेछु, कतिको सम्भावना रहन्छ होइन। तल तपाईँले देखिरहनु भएको छ नि, त्यो चाहिँ टिमाईको झरना हो र झरना झर्ने बाटो चाहिँ यो रहेछ। मैले केही दिन अगाडि 3-4 जना साथीहरूलाई बाटोमा भेटेको थिएँ। उहाँहरूलाई चाहिँ झरना आउने बाटो भनेर गलत लोकेसन दिएको रहेछ, यानि कि सुसाइड पोइन्टबाट उँभो जानुपर्छ भन्नुभएको रहेछ। सुसाइड पोइन्टबाट उँभो आउन चाहिँ एकदमै अप्ठ्यारो बाटो छ होइन। यो चाहिँ अब झरना भयो, यो तल देख्नुभएको छ नि तपाईँले यो झरना। यतापट्टि चाहिँ अब यो टिमाई खोला, यता शान्तिनगर होइन, यता शान्तिनगर भयो। यो माथि चाहिँ इलाम पर्छ अथवा कहाँ पर्छ त्यो म बुझ्नेछु, सोध्नेछु। र यतापट्टि चाहिँ यो प्युरे, यो एउटा तपाईँले पहिरो देख्नुभयो, यो चाहिँ प्युरेको पहिरो भनिन्छ यसलाई। यो धेरै ठुलो पहिरो, यो पहिरोले चाहिँ निकै घर पनि विस्थापित गराएको भन्ने कुरा पनि सुनेको थिएँ मैले। सम्भव भएछ भने यो पहिरो सम्बन्धी पनि म तपाईँहरूलाई जानकारी गराउनेछु केही मात्रामा। र मेरो यात्रा अब यतिमै सीमित छैन, म यहाँभन्दा उँभो पनि जानेछु। र योभन्दा केही माथि गइसकेपछि जोरसाँगु अनि चाहिँ गौडा भन्ने ठाउँ पनि आउँछ, म तपाईँलाई त्यहाँ पनि लानेछु। आज सकेसम्म यो जोरसाँगु भन्दा पनि माथि जाने भन्ने कुरा हो होइन। यो मौसम कस्तो रहन्छ के हुन्छ त्यो चाहिँ अब अहिले भन्न सकिन्न, किनभने पानी पऱ्यो भने फेरि गाह्रो हुन्छ नि त। यो अब खोला छ, खोला तरेर जानुपर्छ होइन। तर त्योभन्दा अगाडि पनि तपाईँलाई अब सकेसम्म चाहिँ यहाँको दृश्यावलोकनहरू गराउँ भन्न लागेको हो। यो माथि देखिएको डाँडाहरू चाहिँ मलाई जहाँसम्म लाग्छ पाथिभराको डाँडाहरू हो। यो विषयमा चाहिँ म सकेसम्म यहाँ गौडामा पनि बुझ्ने कोसिस गर्नेछु। र यो म चाहिँ यो गौडा भन्ने ठाउँमा आइपुगेँ। अब यो ठाउँको नाउँ गौडा किन भयो भन्ने कुरा चाहिँ यहाँ त्यो अब स्थानीय बासिन्दाहरू मैले भेटेँ भने उहाँहरूलाई बुझ्नेछु म होइन। ल, यो चाहिँ गौडा शान्तिनगर, जहाँसम्म लाग्छ मलाई यो इलाम र झापाको सिमाना भएको कारणले पनि यसलाई गौडा भनिएको होला। अब हामी चाहिँ यो तल खोलातिर छिर्नेछौँ, यो जोरसाँगु भन्छ। र तपाईँलाई म यहाँ जोरसाँगु यहाँ कहाँबाट देखिन्छ दुइटै साँगु, त्यो देखिने ठाउँ पनि म तपाईँलाई देखाउने छु होइन। अब यो कहाँबाट देखिन्छ दुईवटा साँगु त्यो पनि म यो ठाउँलाई चाहिँ किन जोरसाँगु भनिएको हो भने यहाँ एकै ठाउँमा दुईवटा खोलाको सङ्गम छ र दुइटै खोलामा एकै ठाउँमा नजिक नजिक पुल भएको कारणले पनि, झोलुङ्गे पुल भएको कारणले यसलाई चाहिँ जोरसाँगु भनिएको हो। र यो ठाउँमा अब यो ठाउँका विशेषताहरू म बुझ्ने कोसिस गर्नेछु, कहाँ कहाँ के के रहेछ भन्ने कुराहरू पनि सकेसम्म तपाईँलाई आज चाहिँ म देखाउने भनेरै यतातिर आएको हो होइन। गौडादेखि जोरसाँगु झर्ना चाहिँ अलिकति बाटो अप्ठ्यारो नै छ, यो एकदम ओह्रालो छ। यहाँ चाहिँ तपाईँको सवारी साधन अब तपाईँ कुनमा आउनुहुने हो होइन, स्कुटीमा चाहिँ सकेसम्म नआउनु होला, किनभने अब यस्तो ठाउँमा स्कुटी चलाउन अलिक गाह्रै पनि हुन्छ। अब सवारी साधन बिग्रिने सम्भावना पनि ज्यादा हुन्छ। यो अप्ठ्यारो ठाउँ छ, एकदमै अप्ठ्यारो। यो तल एउटा म होमस्टे देखिरहेको छु। र यो जोरसाँगु अनि चाहिँ गौडा किन भनिएको रहेछ यो गौडा भन्ने कुरा त्यो पनि म चाहिँ बुझ्ने कोसिस गर्नेछु। यहाँ सकेसम्म स्थानीयवासीहरू भेटिनु भयो भने म उहाँहरूसँग पनि केही कुराकानीहरू बुझ्नेछु, केही कुराहरू जानकारी लिनेछु, साथै तपाईँहरूलाई पनि जानकारी गराउनेछु। अब हामी यो बाटो पारी जान चाहिँ कताबाट जानुपर्छ, ला बन्द परेछ बाटो। अब हामी पारी जान चाहिँ कुन बाटो जाने भन्ने कुराहरू पनि छ, तर यो बाटो पनि जान चाहिँ सकिने रहेछ। मलाई चाहिँ खोकी पनि लागेको छ है, फेरि खोकी एकदमै ज्यादा चलिरहेको छ, किनभने म अस्ति एक दुई दिन ज्वरो आएर थला परेँ। अहिले त बाटो निकै राम्रो रहेछ, अस्ति हामी आउँदा चाहिँ निकै अप्ठ्यारो थियो। र यो ठाउँ म तपाईँहरूलाई यो ठाउँ देखाउनेछु। ए अहिले त पानी पुरै घटेको रहेछ। तपाईँले गर्मीमा चाहिँ यहाँ नुहाउनलाई एकदमै सहज छ, एकदम सहज। अहिले त पानी पुरै घटेछ नि।
पानी आएको छैन
अब यो जस्तो अब अहिले मैले पनि देखिरहेको छु एकदम सङ्लो, एकदम कञ्चन पानी होइन तपाईँको।
यो। हजुर हजुर, अब यहाँ चाहिँ प्राकृतिकले दिएको ठाउँ भन्नुपर्छ है।
हजुर
अब चिसो पानी हेर्नुहोस् न, यति चिसो पानी छ, यो नुहाउँदा पनि त्यत्तिकै आनन्द, एसीमा बसे जस्तो हुन्छ है।
हजुर, त्यति नै आनन्द छ है। हजुर
र टाढो टाढोबाट पनि आउँदै हुनुहुन्छ अहिले पर्यटकहरू।
हजुर
अब धेरै आएर नुहाएर यो गौडामा आएर चाहिँ गर्मी टाइममा एकदमै शीतल होइन अनुभव लिएर, एकदम अनुभव लिएर जानुहुन्छ।
हजुर, गफ गर्दै यतै जाउँ ल। हजुर हजुर
र धेरै हाम्रो भनौँ न दर्शकहरू चाहिँ खुसी हुनुहुन्छ होइन,
हजुर, जस्तो यहाँ आउने आगन्तुक पाहुनाहरू हुनुहुन्छ धेरै खुसी हुनुहुन्छ है।
पाहुनाहरू हजुर धेरै खुसी।
यो मासतिर पोखरी पनि आउनु न, जाउँ न, त्यतै जाउँ न, आउनुहोस्।
हजुर यो पोखरी छ होइन, अनि यो पोखरीमा तपाईँको डुब्दाखेरि धेरै आनन्द।
हजुर, यो पोखरीमा चाहिँ।
हजुर
हजुर। ए अहिले त अब पानी पनि त धेरै ठुलो रहेन रहेछ होइन?
हजुर, ठिकै मात्रै छ अहिले, अलिक यो साल पानी कम परेर घटेको हो भर्खरै, नत्र भने हजुर हामीले नै यो मिलेर बारेर नुहाउने ठाउँ बनाएको छ।
हजुर। ए यो अहिले तपाईँहरूले बारिदिनु भएको हो, नुहाउने ठाउँ बनाइदिनु भएको? हजुर।
यहाँदेखि अलिक माथिसम्म, यहाँदेखि अलिक तलसम्म।
यो यता माथि छ नि दाजु, त्यो माथिको डाँडाहरू जुन छ नि, त्यो सबैभन्दा माथि हामी डाँडा देखिरहेको छौँ नि कुहिरोको भित्रपट्टि
हजुर हजुर, यसलाई चिसो पानी भन्छ, चिसो पानी।
चिसापानी। यो चिसापानी त्यो कहाँबाट जान्छ दाजु? त्यो ठाउँमा
यो चिसो पानी चाहिँ यताबाट गौडा हुँदै उँभो जान्छ।
गौडा हुँदै उँभो जान्छ त्यो माथि जानलाई।
हजुर हजुर,
बाटो कस्तो छ? सहजै छ त्यहाँ जानलाई?
सहज छ, एकदम राम्रै छ, बाइकहरू जान सकिन्छ।
सहज छ है। अनि यो ठ्याक्कै यो माथितिरको डाँडा चाहिँ?
यो मासतिर सारो पाखा भन्छ यसलाई होइन, अनि यतापट्टिको चिसो पानी भन्छ।
हजुर हजुर
त्यहाँदेखि माथिल्लोपट्टि माथिल्लो भेगलाई सारो, तल्लो भेगलाई सारो पाखा, माथिल्लो भागलाई चिसो पानी।
हजुर। माथिल्लो भागलाई चाहिँ चिसो पानी।
अनि यो चिसो पानीबाट चाहिँ पाथिभरा छेउबाट चाहिँ पाथिभराको चाहिँ छेउैबाट चाहिँ यो उम्रेको पानी खोला बगेको।
हजुर। ए यो पानी चाहिँ पाथिभरा माताकै प्रसाद भन्दा पनि भयो।
हजुर पाथिभरा माताको प्रसादै भन्नुपर्छ यसलाई, त्यसैले चिसो छ होइन, आनन्द छ।
चिसो, एकदमै चिसो, खुट्टा ठिराउने खालको पानी अहिले पनि होइन।
हजुर, यहाँ पस्दाखेरि अर्कै अनुभव हुन्छ क्या।
हजुर दाजु, थोरै तलतिर गएर होइन यो उँधोपट्टि पनि अलिकति हामी हेरौँ न है।
हजुर हजुर हुन्छ।
यो उँधोपट्टि चाहिँ जस्तो अब जोर साँगु भनिन्छ, हामीले एउटा साँगु चाहिँ यहाँबाट देख्यौँ होइन, अर्को चाहिँ नजिकै छ।
हजुर हजुर, दुईवटा खोला, एउटा ठोट्ने खोला, यो तिमाई खोला होइन, यो तिमाई भनिन्छ, पल्लो ठोट्ने खोला भनिन्छ।
हजुर हजुर हजुर।
यो चाहिँ रौँबाट, रौँ भनौँ न के अरे ऊबाट न के अरे बाट चाहिँ गाउँपालिकाबाट चाहिँ यहाँ आएको हो।
रोङ गाउँपालिकाबाटै आएको खोला। हजुर
अनि यो चाहिँ एउटा प्युरे जानको लागि झोलुङ्गे पुल, यो एउटा, अनि डबल पुल भएर जोरसाँगु नाम राखिएको छ यसलाई है।
हजुर। ए ए ए जस्तो अब मैले एउटा कुरा चाहिँ अलिकति नबुझेको होइन, यो जस्तो थोरै मासतिर चाहिँ एउटा तपाईँको गौडा भनिँदो रहेछ होइन, गौडा चाहिँ किन भनियो यसलाई?
हजुर हजुर हजुर, गौडा। गौडा चाहिँ अब त्यो मलाई मेरो घर चाहिँ यो रौँ प्युरे नै हो होइन।
ए प्युरे पर्छ हजुरको चाहिँ?
म आएको अहिले 11 वर्ष लाग्यो, म यहाँकै स्थानीयवासी भइसकेँ, अब यहाँ बसे साह्रो सबै आइसक्यो।
हजुर हजुर। ए तपाईँलाई त्यति साह्रो ज्ञान भएन?
यो गौडा चाहिँ यस्तो होला, यो अब प्युरे होइन, अब माथि यो चिसो पानी, उता भनौँ मोर्चुङ्गे, अब चारैतिरबाट आउने ठाउँ भएर त्यसलाई गौडा भन्नेको जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर। गौडा भनिएको।
गौडा चारतिरबाट आउने चोकलाई एउटा गौडा नाम राखिएको होला जस्तो लाग्छ।
गौडा भन्ने। हजुर। हुन्छ दाजु, हामीले यति धेरै कुराकानी गऱ्यौँ होइन, तर मैले अहिलेसम्म हजुरको परिचय नै सोधेको छुइनँ।
हजुर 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 हजुर, मेरो चाहिँ अब सोमबहादुर तामाङ हो है।
हजुर। घर चाहिँ यहाँ कहाँनिर?
मेरो घर चाहिँ यो परतिर गौडा ठ्याक्कै बाटो माथितिर छ होइन, इलामेली होटल हो।
गौडामै छ। हजुर हजुर। इलामेली होटल हजुर।
हजुर
यहाँनिर तपाईँले जुन यो फाँडफुँड पार्दै हुनुहुन्छ नि, यहाँ पनि होटल गर्नै खोज्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, यहाँ पनि एउटा यहाँ आउने पाहुनाहरूलाई यसो राहत केही पुगोस् भनेर अब दिएको पनि छौँ राहत है।
हजुर हजुर
ढुङ्गामा पोलेको सेकुवा, ढुङ्गामा पोलेको विशेष सेकुवा हुन्छ, अनि अब चटपटे हुन्छ है, इलामेली चटपटे ढुङ्गामा पोलेको सेकुवाले अलिकति पाहुनाहरूलाई आकर्षक स्वागत गरेको छ र आकर्षक मानेर खानु पनि भएको छ।
हजुर। ए ढुङ्गामा पोलेको सेकुवा। हजुर। ए ए हजुर। ए हजुर, स्वागत गर्नुहुन्छ। हजुर। हस् त, अब चिसो ठाउँमा बस्नु भएको रहेछ, मिठो कुराकानी भयो, धन्यवाद है त।
हजुर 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 हजुर, हुन्छ, हजुर हुन्छ, हस्।
दर्शकवृन्द, यहाँ चाहिँ एकदमै राम्रो दृश्य देखियो। यो दुईवटा साँगु, जोर साँगु भनिँदो रहेछ यसलाई, र अब यसमा कस्तो देखिन्छ भनेर म त्यहीँ तपाईँलाई गएर देखाउनेछु। यो चाहिँ इलाम र झापाको बिचमा पर्छ यो सिमाना। यतापट्टि अहिले यो ठाउँ म जुन हिँडिरहेको छु यो चाहिँ रोङ गाउँपालिका, र तपाईँले यतापट्टि देख्नुभएको यो सबै डाँडाकाँडा रोङ गाउँपालिका। र म तपाईँलाई फेरि पनि देखाउनेछु यता पारिपट्टि चाहिँ यो शान्तिनगर, झापा जिल्लाको शान्तिनगर, यो बिचमा रहेको टिमाई खोला। र यो खोला ओल्लो खोला त के पो भन्दै हुन्थ्यो अघि, मैले त्यति साह्रो याद गर्न बिर्सेँ, तर पनि म तपाईँहरूलाई यो ठाउँ देखाउनेछु। यो चाहिँ झोलुङ्गे पुल, एकदम राम्रो झोलुङ्गे पुल। यहाँबाट चाहिँ मजाले देखिने रहेछ दृश्यहरू। यता माथि माथि अनि यो तल थोरै खेत भए पनि राम्रो अब हरियो देखिएको छ होइन। यतापट्टि उँधोतिर पनि राम्रो छ। अनि यो ठाउँ चाहिँ उ त्यो पर चाहिँ त्यो अब चौतारो छ, के को लागि बनाइएको हो त्यो होइन, सम्भवतः मानिसहरू बस्नको लागि। अहिले चाहिँ म यो झोलुङ्गे पुलमा छु।
झोलुङ्गे पुल राम्रो छ। अब म योभन्दा अगाडि जानेछु, तपाईँलाई देखाउने कोसिस गर्नेछु यहाँबाट कस्तो ठाउँ रहेछ, के रहेछ भन्ने कुराहरू पनि म तपाईँलाई देखाउनेछु। यो चाहिँ एकदम यहाँ चाहिँ म हिँडेर होला गर्मी भएको छ। पानी यहाँ ए कल कल पानी बगिरहेको छ यहाँ तल है, यता तल पनि कल कल पानी छ, यता माथि पनि पानी छ। यो चाहिँ रोङ गाउँपालिकाबाट आएको पानी हो। यसको मूल चाहिँ यो खोलाको होइन, पल्लो खोलाको मूल चाहिँ पाथिभरा माताको मन्दिर छेउमा रहेको भन्ने कुरा पनि अब होइन मलाई अघि स्थानीयवासीले बताउनु भएको छ। यो झोलुङ्गे पुलबाट म पारी जाँदैछु र यहाँ गइसकेपछि अर्को झोलुङ्गे पुल पनि छ। आहा, यो ठाउँको नाउँ चाहिँ जोरसाँगु, कति राम्रो ठाउँ, जोरसाँगु लेखेर राखेको रहेछ, राम्रो ठाउँ। यसो देखाउनु, कपाल पनि मिलाइहालौँ ल, पसिनाले खलखली भएको छ। अब नुहाउने चाहिँ एकछिनमा हो। यो ठ्याक्कै अहिले चाहिँ जोरसाँगु। आमामामा, यहाँ आउँदा त यस्तो आनन्द भयो नि, यहाँ आउँदा यति आनन्द छ नि। यो जोरसाँगु तपाईँले यता हेर्नु त, मेरो देब्रे हाततिर एउटा साँगु, यता देखाइदेऊ न उता पर, देब्रे हात भनेको यता, यतापट्टि एउटा साँगु, यता दाहिने हाततिर अर्को साँगु, त्यही भएर यसको नाउँ जोरसाँगु। ए यहाँ त माथिबाट हिँडेर आउने बाटो पनि रहेछ त, कहाँबाट आउने बाटो हो यता माथितिरबाट यो डाँडातिर जाने बाटो पनि होला नि। अब एउटा साँगु त तरियो, अब अर्को साँगुमा पनि जाउँ त। भाइ पछाडि आऊ त ल। आहा आहा, नामै जोरसाँगु,
रमाइलो ठाउँ है दाइ, रमाइलो ठाउँ छ नि त है।
रमाइलो ठाउँ छ। उ त्यहाँ गएर त नुहाउने पनि हो नि अहिले हो, यहाँ पर गएर त चप्लङ्ग नुहाउने हो, शीतल हुने हो भने जाने हो।
हो नि,
मलाई चाहिँ 4 दिनदेखि ज्वरो आइरहेछ, कि निको हुन्छ कि। अब यता पनि जाउँ ल। यो चाहिँ आहा अर्को साँगु, यो चाहिँ टिमाई खोलाको पुल है। यो टिमाई खोलाको पुल, ऊ त्यो माथि चाहिँ ऊ नुहाउने पोखरी। अब अहिले चाहिँ त्यहाँ एकछिनमा नुहाउने, हामी चाहिँ नुहाउने पोखरी, यो टिमाई खोलाको पुल। आहा कस्तो गजब हौ यहाँ त, आमामामामामा। अनि भाइ त्यो पल्लो खोला भन्दा त यहाँ पो बबाल हावा आयो त यार, बबाल हावा आयो आहा।
हावा आयो।
अनि ऊ त्यो माथि चाहिँ नुहाउने ठाउँ है, त्यहाँ पोखरी पनि छ, त्यहाँ नुहाउन सकिन्छ होइन। तपाईँहरू आउँदा चाहिँ नि यो साँगुमा आउन चाहिँ यतापट्टि यो अगाडि त्यो पुलको मुख छ नि, रातो घर छ नि, त्यहाँबाट यता आउनुभयो भने यो साँगु आइपुग्नुहुन्छ। अथवा तपाईँ यो तलको बाटो यसो बाइकमा घुमेर चाहिँ ऊ त्यो पर गएर रातो घर उतापट्टि पर एउटा रातो घर छ, त्यहाँबाट आउँदा पनि हुन्छ। तपाईँ त्यो दुइटै साँगुको मुखमा ट्याक्क चाहिँ नि आउन सक्नुहुन्छ। यो चाहिँ टिमाई खोला, यो चाहिँ एकदम हाम्रो चाहिँ आस्थाकी देवी पाथिभरा माता, सानी पाथिभरा माता भनिन्छ। कुटी डाँडा, कुटी डाँडाको छेउबाट आएको पानी एकदमै चिसो कञ्चन कल कल बगेको पानी। ल हामी प्युरेतिर लाग्छौँ ल, अब फेरि फर्केर जाउँ हौ उतै। ल हामी अब प्युरेतिरै लाग्छौँ।